नमस्कार, good evening everyone, welcome to my channel Beautiful Life। म प्रजिता यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको भिडियोमा स्पेसल म यहाँहरूसँग सेयरिङ गर्दैछु फेस मसाजको बारेमा। र तपाईँले यदि हामी भन्ने गर्छौँ रिङ्कल आयो, चाउरीपन भइरहेछ, यो भइरहेछ, त्यो भइरहेछ, विशेष गरेर रिङ्कल किन आउँछ भने रिङ्कल भनेको सनको प्रोटेक्सनको कारण, घामको डाइरेक्ट किरण तपाईँले आफ्नो फेसमा पर्न दिनुभयो, सनस्क्रिनहरू लगाउनु भएन, स्किनलाई केयरिङ गर्नु भएन भने अनुहार सुक्खा हुन्छ। सुक्खा भएपछि अभियसली रिङ्कल बस्छ। जसको अनुहार अत्यन्तै ज्यादा ड्राई छ हैन, सुक्खा छ, उसको अनुहारमा चाहिँ चाउरीपनको समस्या हुने गर्छ। जसको अनुहार ओइली छ उसमा चाउरीपनको समस्या बिरलै मात्र हुन्छ, अत्यन्तै कम हुन्छ। र ओइली स्किन ज्यादा चिल्लो पिरो खायो भने स्किन ओइली हुन्छ, जसको कारण स्किन ओइली हुने बित्तिकै डन्डीफोर आउनु स्वाभाविक हो। ड्राई स्किनमा पोतो आउनु स्वाभाविक हो। र ओइली स्किन छ, पोतो पनि डन्डीफोर पनि भयो भने, ड्राई स्किन छ डन्डीफोर पनि पोतो पनि भयो भने अलिकति गाह्रो हुन्छ ट्रिटमेन्ट गर्नको लागि। र नर्मली हजुरले ड्राई स्किन चाहिँ एकदमै धेरै भने प्राय बेलुका जहिले पनि बदामको तेलले मसाज गर्नुहोस्। ओइली स्किन छ तपाईँको भने नरिवलको तेलले मसाज गर्नुहोस्। र coconut oil normal skin, dry skin, oily skin सबैको लागि पनि ठिक छ, तर पनि विशेष गरेर ड्राई स्किनले चाहिँ बदामको तेल युज गर्नु राम्रो हुन्छ। तपाईँलाई थाहा छ, तपाईँको स्किनको चाउरीपन हटाउने एउटै मात्र तरिका भनेको मसाज हो, फेसियल मसाज। तपाईँले आफ्नो स्किनलाई मसाज गरेर, मोइस्चराइजिङ गरेर मसाज गर्नुभयो भने तपाईँको स्किनबाट रिङ्कल स्वत आफै हटेर जान्छ। त्यसको लागि हजुरले राम्रो टाइपको सनस्क्रिन, राम्रो ब्रान्डको सनस्क्रिन युज गर्नुहोस् है। लोरियलको सनस्क्रिनहरू पनि राम्रै छ, भिएलसिसीको सनस्क्रिन त्यति धेरै राम्रो छैन। त्यस्तै गरेर तपाईँको मेडिकेटेड सनस्क्रिनहरू लगाउनुहोस्, युबिकस भयो, स्याडोहरू भयो, स्किन टाइप अनुसार रेजहरू भयो, यिनीहरू धेरै सनस्क्रिनहरू छन्। र बजारमा ज्यादा यसरी खोलेर हेर्दा अत्यन्तै ज्यादा वासनादार र अत्यन्तै फाउन्डेसन कलरको, ज्यादा फाउन्डेसन कलर भएका सनस्क्रिनहरू नलगाउनु होला, यहाँलाई यो सुझाव रहेको छ। र हरेक बेलुका यहाँले गर्ने मसाजले हजुरको फेसमा ग्लो आउँछ। यो चाहिँ अस्ति मैले हजुरलाई बनाएको डिआइवाई मेरो आफ्नै कोकोनट ओइल हो, यो नरिवलको तेल। म यहाँलाई यही तेलबाट चाहिँ मेरो फेसमा मसाज गरेर देखाउँदैछु। आज म तपाईँलाई मसाज गर्ने तरिका बताउँदैछु जसले तपाईँको रिङ्कललाई पूर्णतया नष्ट गरिदिनेछ। तपाईँलाई यदि तपाईँ डेली यसरी चाहिँ लाइक हजुरले यसरी स्किनलाई मसाज गर्नुहुन्छ हरेक बेलुका आधा घन्टा भने ग्यारेन्टी दिन्छु लाइफ टाइम चाउरीपन हुँदैन। एउटै मात्र उपाय हो चाउरीपन हटाउने, डे टाइममा प्याक लगाउनुहोस्। तपाईँले जेठी मधुमा अन्डाको सेतो भाग या हनी मिक्स गरेर फुल प्याक बनाएर लाउनुहोस् 30 मिनट्स एभ्री डे है, अथवा चामलको पिठोमा बनाएर लाउनुहोस्। तपाईँलाई अब धेरै तरिकाहरू हुन्छन् प्याकहरू रिङ्कलको लागि, त्यो आफ्नो डेको भयो। तर हरेक नाइट, एभ्री नाइट यदि तपाईँले हाफ एन आवर, आधा घन्टाको समय आफ्नो फेस मसाजको लागि छुट्याउनुहुन्छ भने म ग्यारेन्टी दिन्छु नो रिङ्कल, चाउरीपन पर्दैन। र ड्राई स्किनलाई ठिक गर्नुपर्ने हुन्छ रिङ्कललाई ठिक गर्नुको लागि, जसको लागि यहाँलाई बदामको तेल पर्फेक्ट हुनेछ। र धेरै ड्राई स्किन छ भने एउटा भिटामिन ईको क्याप्सुल पनि मिक्स गरिदिनुहोस्। यदि डन्डीफोर आउने समस्या छ भने भिटामिन ईको क्याप्सुल नलाउनु होला, नत्र ड्राई स्किनमा प्राय डन्डीफोर आउँदैन। र ड्राई स्किनको लागि भिटामिन ईको क्याप्सुल पोतो र ड्राई स्किनको लागि पर्फेक्ट रहेको छ भिटामिन ईको क्याप्सुल। सो बदामको तेलमा एउटा भिटामिन ईको क्याप्सुल मिक्स गरेर यहाँ ड्राई स्किनवालाले युज गर्न सक्नुहुन्छ। ओइली स्किनवालाले नरिवलको तेलमा, कोकोनट ओइलमा एलोभेरा जेल अथवा एउटा भिटामिन सीको ट्याब्लेट, भिटामिन ई ड्राई स्किनलाई, भिटामिन सी ओइली स्किनलाई युज गर्न सक्नुहुन्छ। आउनुहोस्, म कोकोनट ओइलबाट यहाँलाई आजको यो मसाज गरेर देखाउँदैछु। म थोरै मेरो हातमा हात सफा गर्नुहोस्, कुनै पनि प्याकहरू लाउनुभन्दा अगाडि फर्स्ट अफ अल हात सफा गर्नुहोस्, सफा पानीले हात धुनुहोस्, फेसलाई पनि सफा पानीले वास गर्नुहोस्, त्यसपछि यसलाई सुरु गर्नुहोस्। मैले फेस वास गरेको छु र चाहिँ यसलाई म युज गर्दैछु। मेरो आँखाको गाजलहरू चाहिँ मजाले गएको छैन, it's okay, no problem. र आउनुहोस् फेसियल गर्न, हामी फेस मसाज गर्नको लागि हामी सुरु गर्दैछौँ। र मैले हातमा तेल लगाइसकेको छु र यहाँ जुन तेल छ म यसरी यहाँ अनुहारमा पनि लगाउँदैछु। र म तपाईँलाई स्टेप बाई देखाइरहेको छु यो। र फुल भिडियो त अब आधा घन्टा म बनाउँदिनँ होइन, जे होस् हजुरलाई म देखाउँदैछु। यसरी बदामको तेल र भिटामिन ईको क्याप्सुल ड्राई स्किनले, ओइली स्किनले कोकोनट ओइल र चाहिँ भिटामिन सीको ट्याब्लेट युज गर्नुहोस् भने मैले यसरी फेसमा सबैतिर मैले तेल लगाइदिएँ। घाँटी पनि प्रमुख एरिया हो जहाँ हजुरहरूको धेरै रिङ्कल बस्छ होइन। सो मैले अलिकति ओपन ड्रेस लगाएको छु र आउनुहोस् स्टार्ट गरौँ। सबैभन्दा पहिला हामी घाँटीबाट स्टार्ट गरौँ। यसरी तपाईँले घाँटीबाट सुरु गरिदिनुहोस् है। र यसरी हात यहाँ राख्नुहोस्, दुईटा औँला यसरी, र तलबाट यसरी माथितिर। रिल्याक्स पनि हुन्छ, आनन्द पनि आउँछ है। हजुरले कमसेकम पनि 10 पटक यसरी मसाज गरिदिनुहोस्, जसले तपाईँको घाँटीको रिङ्कललाई ठिक गर्छ। लगेर कानको पछाडि जोइन गरिदिनुहोस्, यसरी लगेर कानको पछाडि फेरि पनि एकचोटि गर्नुहोस्। 1 2 3 4 एन्ड 5 लगेर घाँटीको पछाडि दुईटै हातले कानको पछाडि बुढी औँलाले एन्डिङ गरिदिनुहोस् र यसरी माथि ल्याउनुहोस् है। जति सक्नुहुन्छ यसरी माथितिर ल्याउनुहोस्। औँलाको हातको त्यो मिल्नुपर्छ भन्ने होइन, तर यसरी माथि चाहिँ आउनु पर्यो। नेकको मसाज है, तपाईँले कमसेकम पनि 20-25 पटक यो गर्नुहोस्। म 10 मिनटको भिडियो बनाइरहेको छु, सो म फुल यहाँलाई देखाइरहेको छैन, तपाईँले बुझ्नुभयो। यसरी नै अरू 5 पटक हजुरले गर्नुहोस् है। अनि यहाँ आउनुहुन्छ तपाईँ है, यसरी यसरी मसाज गर्नुहोस् र यहाँ खासै चाउरी पर्दैन, सो यत्रो धेरै इम्पोर्टेन्ट दिनु पर्दैन यो एरियामा। रिङ्कल आँखामा बस्छ, निधारमा बस्छ र यो एरिया झोलिन्छ, यो एरिया चाहिँ यसरी झोलिन्छ तपाईँको रिङ्कल बसेपछि। सो अब हामी चिक्समा आउँदैछौँ, गालामा। तपाईँले औँलालाई यसो गर्नुहोस् है, यहाँबाट गालामा चाहिँ औँलामा गालाको मासु आओस्, यसरी मसाज गर्नुहोस्। हस्, यसरी कमसेकम पनि 20 टाइम्स गरिदिनुहोस् हजुरले। हेर्नुहोस् है, यसरी गालाको मासु जाओस् औँलाको सहायताले, यसरी यसरी लगिदिनुहोस् माथितिर। यसरी है। अनि गालामै अब यसरी लानुहोस् हातलाई, यतातिर 20 पटक गर्नुहोस्, यसरी यहाँ लगेर इन्डिङ गरिदिनुहोस्, यतातिर 20 पटक लानुहोस् यसरी। जति तपाईँ माथितिर यसरी लानुहुन्छ त्यति तपाईँको रिङ्कल पर्दैन है। यसरी म यहाँलाई स्टेप बाई स्टेप सिकाइरहेको छु। र मेन अनुहार चाउरी नपर्ने भनेकै, रिङ्कल आउन नदिने भनेकै यसरी वेल मसाज लिने हो। जति मसाज उति कम रिङ्कल, ग्यारेन्टी है यो चाहिँ एकदम, यसमा कुनै डाउटै छैन। यसरी मसाज गरिदिनुहोस् है। अनि आयो नोजको एरिया। नोजमा यहाँलाई थाहै छ हजुरले कसरी मसाज गर्ने। नोजमा चाउरी पर्दैन, सो यसमा फेसियलहरू स्क्रबहरू गर्ने हो हामीले, ज्यादा यसमा इम्पोर्टेन्ट नदिउँ। हजुरले नोजमै गर्नु पऱ्यो भने यसरी गर्नुहोला। र फुल फेसको म एकचोटि यहाँलाई देखाउनेछु, अहिलेको लागि म स्टेप बाई स्टेप देखाइरहेको छु। अब नेक्स्ट आयो आइज। आइजमा थाहै होला, आँखा रिल्याक्स चिम्लिनुहोस्, यहाँ लगेर एन्डिङ गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 है। र अझै पनि हजुरले यसरी लान सक्नुहुन्छ। एकापट्टिको आँखामा 20 पटक है, 20 टाइम्स, यताको आइजमा यसरी 20 टाइम्स है। यो भयो तपाईँको आइजको। र आइजमा पूर्ण यहाँ हेर्नुहोस् है, यताबाट ल्याउनुहोस्, 1 8 बनाउनुहोस्, लाइक यसरी, उल्टो नघुमाउनुहोस्। अघि मेरो हात उल्टो भएको थियो है, हेर्नुहोस् है। यताबाट ल्याउनु भयो भने यो उल्टो भयो, यता आयो नि त चाउरिपन होइन, हामीलाई त यता लानु छ, सो यताबाट ल्याउनुहोस् है, यहाँबाट लानुहोस् है, यता ल्याउनुहोस्, यताको पनि माथि नै जान्छ है, 1 है, यताको पनि यतै माथि गयो है, हेर्नुहोस् है, 2, बुझ्नुभयो नि होइन? यताबाट यहाँबाट सुरु गर्नुहोस् यसरी लानलाई, फेरि यताबाट घुमाउनु भयो भने उल्टो आउँछ यता है, यहाँ हेर्नुहोस्, यताबाट लाने माथि 1 2 3, 10 टाइम्स गर्नुहोस्, 4, म 5 टाइम्स गर्दैछु, 5 है, यो सक्यो। अब यहाँ हेर्नुहोस्, यो एरियाबाट हामी अब फरहेडमा र यो आइजमा दुइटैमा गर्दैछौँ। साथी आई, ल ठिक छ, यहाँबाट लानुहोस् हात, दुईवटा औँला यहाँ लगेर एन्डिङ गरिदिनुहोस्। फेरि भौ आउँछ नि बाहिर, दिव्यांशी don't go, 2 है, म भिडियो बनाइसकेर हजुरलाई खेल्न लगिदिन्छु। 3, एकछिन तिम्रो मुखमा साथु नि साथु छ, त्यहाँ बसेर खाऊ, मलाई डिस्टर्ब गरेको मन पर्दैन थाहा छ नि होइन, त्यहाँ बस, अनि म दिन्छु हजुरलाई है, त्यहाँ बस, त्यहाँ बस, अहिले म पापा दिन्छु। अनि फेरि यहीँदेखि लानुहोस् है, यसरी। अनि जुन तपाईँको निधार हुन्छ यहाँ अब कैँची चलाइदिनुहोस् यसरी, जति सक्नुहुन्छ यसरी कैँची चलाउनु, कमसेकम पनि यताको साइड 50 चोटि, यताको भागमा 50 चोटि, र यो एरियामा यसरी मसाज गरिदिनुहोस् यसरी। यहाँ तपाईँले एकैछिन 30 सेकेन्ड थिच्न सक्नुहुन्छ है, यहाँ 30 सेकेन्ड थिच्न सक्नुहुन्छ, यहाँ लगेर एन्डिङ गरिदिनुहोस्। एकछिन एकछिन पर्खिछु है। अब यसरी भिडियो बनाएको बेला हल्ला गर्नुहुन्न भन्ने थाहा छैन। यसरी हजुरले स्किनको फुल मसाज चाहिँ गर्न सक्नुहुन्छ। र यसरी मसाज गर्नु दिव्यांशी, र यसरी यहाँले स्किन मसाज गर्नुभयो भने यहाँको फेसमा जुन रिङ्कलको समस्या हुन्छ त्यो अत्यन्तै कम हुन्छ, तपाईँको रिङ्कल पर्ने समस्या निराकरण हुन्छ, पूर्ण रूपमा निको हुन्छ। याद गर्नुहोस्, रिङ्कल निको बनाउने मुख्य भनेको प्याक हो र प्याक सँगसँगै मुख्य भनेको मसाज र नाइट क्रिम हो है। हामीले रिङ्कलको लागि प्याक अनि नाइट क्रिम दिने गरेको छौँ। हजुरले तपाईँको रिङ्कल छ, ड्राई स्किनमा हुन्छ, सो बेलुका हजुरलाई कुन तेल कम्फर्टेबल हुन्छ, विशेष गरेर ड्राई स्किनले हजुरले बदामकै तेल युज गर्नुहोस् भन्छु म। यसरी हजुरले गर्नुहोस्। मैले भने मैले हाफ देखाएको छु, यहाँले फुल त्यही कुरालाई दोहोऱ्याउन सक्नुहुन्छ। र पुरा फेसको मसाज गर्दा चाहिँ यसरी हामी गर्छौँ है, यसरी। र यो आवश्यक पर्दैन, हजुरले अघिको तरिकाले गर्नुभयो भने मैले एकदमै सजिलो तरिकाले स्टेप बाई स्टेप यहाँलाई देखाएको छु। सो कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching, आफ्नो राम्रो ख्याल गर्नु होला। Good night, love you all.